हो भोकमरी, लुक्दै छिप्दै कता रन्किँदैछस्?
मैले कसको के खाइदिएछ र लुक्दै हिँड्नु? बरु तँ चाहिँ यो खटारा कुन चाहिँ कवाडीलाई बेच्न हिँड्छु है?
ह्या मुला भोकमरी, यो त पेट्रोल सिधेर पो ठेल्दै हिँडिरहेको छु त म, कहाँ बेच्न जान लाग्यो हो र?
कति अभागी छ है यो तेरो खटारो, यसले कहिले फुल ट्याङ्क खान पायो होला र?
त मुलालाई के थाहा, म कत्रो आइडिया लगाएर एक्सिडेन्टबाट बचेँ आज।
एक्सिडेन्ट? के भन्छ यो?
स्कुटरको ब्रेक नलागेर नि झन्नै गइसकेको, धन्न आइडिया लगाएँ र अहिले म सग्लै छु।
के चाहिँ भएर के चाहिँ आइडिया लगाइस् तैँले?
तँलाई थाहै छ नि, म बच्चैदेखि आइडिया लाउन खप्पिस मान्छे। सुन, भयो के भने म स्कुटर लिएर गइरहेको थिएँ है, जाँदा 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 बिचमा एउटा ठ्याक्क टर्निङ आयो। अब टर्निङ आएपछि झ्याप्प ब्रेक लाउनु पर्यो भनेको ब्रेक नै लागेन। दायाँ ब्रेक लाउँछु लाग्दैन, बायाँ लाउँछु लाग्दैन, दुइटै लाउँछु लाग्दै लाग्दैन। ठ्याक्क अब मलाई लाग्यो ब्रेक फेल भयो, अब के गर्ने? यसो सोचेँ, दिमागमा एउटा आइडिया आयो। त्यसपछि मैले स्कुटर कुदाको कुदाई कुदाको कुदाई कुदाको कुदाई 2 घन्टासम्म कुदाएँ। कहाँ कहाँ पुगिनँ म, कहिले रिङ रोड, कहिले कुन गल्ली, कहिले कुन गल्ली, कहिले कता कहिले कता, 2-2 घन्टासम्म गली गली चारेको म, बुझिस्? त्यसपछि बल्ल चाहिँ के भयो भने स्कुटरको पेट्रोल सकिएछ, स्कुटर पनि झ्याप्प रोकियो। अनि मलाई सग्लै देखिरहेछस् नि तैँले, दिमागले हो बुझिस् नि, आइडिया दिमागले फुरायो कि।
हावा गफ नदेन, ब्रेक लागेन भनेर पेट्रोल सिधाउनलाई तेरो यो प्लेन हो र? कुरा गर्छ।
हन त मेरो कुरा किन पत्याउँदैनस् है भोकमरी? त्यो अस्ति बुद्ध एयरको जहाज ल्यान्ड गर्न नसकेर आकाशमा फन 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 घुमाएर तेल सिद्ध्याएर अनि ल्यान्ड गरेको होइन? हो, यो आइडिया पनि मैले त्यहीँबाट लिएको हो। राम्रो आइडियाको त सम्मान गर्न सिक्न है भोकमरी।
कुरै कुराको सुरुमा मैले सबै बिर्सिसकेको थिएँ। यो मुलाले भोकमरी भोकमरी भनेर कस्तो भोक लागिसक्यो। अब कुरा छोड, केही खुवा मलाई, ल हिँड।
मेरो खल्तीमा नि सुक्को नभए कति भो कति पेमेन्ट जति सबै बुढीले ई सेवाबाटै गरिदिन्छे। साँच्चै भन्ने हो भने नि गएको दसैँदेखि पैसो कस्तो हुन्छ देखाएको छैन मैले। बरु यसो गर्न, तँ आज मलाई खुवा, भोकमरी पारा चाहिँ नदेखा ल, हुन्छ?
पैसा भइदिए भए मैले तँलाई गुहार्थेँ र। बरु यसो गर, यो तेरो प्लेनवाला स्कुटी कवाडीलाई बेचिदिउँ, त्यो पैसाले एक महिना मोज गर्न पुग्छ। मैले कवाडी चिनेको छु, बरु जाने हो।
ह्या, के हावा न तावाको कुरा गरेको है भोकमरी। यो स्कुटर बेचे भने नि मलाई मेरो बुढीले फाँसी दिन्छ, फाँसी, बुझिस्? अब ब्रेक फेल हुँदा त पेट्रोल सक्ने आइडिया लगाएर ज्यान जोगाएँ मैले। अब भरे बुढीले त्यही पेट्रोल बेचेर खाइस् भनेर हुर्मत लिन्छ मेरो। तँ आफै सोच त, यो स्कुटर बेचे भने के हालत हुन्छ मेरो? साँच्चै त्यो तेरो ट्र्याक्टर जस्तो ख्याट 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 गर्ने बाइक थियो नि, त्यही बेचौँ न। मैले त त्योभन्दा खतरा कबाडी चिनेको छु।
त्यो बाइक त कुची माइलाले तानिदिइहाल्यो नि।
अनि भगाउन सकिनस् त तैँले?
कहाँ भगाउनु, कुन सुरमा बसेको थिएँ, स्वाट्ट चाबी थुतेछ, सालेलाई पैसा तिर्नु नपर्ने भए मैले जानेको थिएँ। ए म हिँडेँ अब, भोक पनि लागिरहेछ।
सुन्न, मेरो बाइक ठेल्नलाई मलाई हेल्प गर होइन, हामी घरमै बसेर केही खाउँला नि, हुन्न?
ए हुन्न, तेरो बुढीको बानी थाहा छैन र मलाई? त्यसको पर्पज ठुक्राएको इगो अहिलेसम्म लिइराखेको छ, मलाई देख्नै हुन्न, बलात्कार नै गर्न ला जसरी चिच्याउँछे।
हेर भोकमरी, पुरानो कुरा गरेर नसन्का है मलाई। उसलाई प्रपोज गरेर बाटो ढुकेर ल्याङ ल्याङ गरेर सताउने तै होइनस्? कति न विष खाएँ भनेर मन्जन खाएर मुखबाट गज गजी फिज निकालेर नाटक गर्ने तै होइनस्? मैले चाहेँ भने नि तँलाई अझै पनि पुलिस केस गर्न सक्छु। मेरो निकै माथिसम्म पहुँच छ, कुरा बुझिस्?
खासमा म तँ मुलासँग बोल्नै चाहन्न, तैँले जे सक्छस् गर। मैले चाहेँ भने तेरो पनि पाता फुस्काउन सक्छु, तेरो मात्र होइन तेरो बुढीको नि पाता फुस्काउन सक्छु।
पक्साला भोकमरी, तँलाई के गर्नुपर्छ मैले जानेको छु।